ल आज चाहिँ म सेकेन्ड ह्यान्ड बाइक रिकन्डिसनमा एकचोटि भक्तपुरमा जाँदैछु। अब के कस्तो हुन्छ हैन, अब म त्यहाँनिर सस्तो दाममा पाएँ भने चाहिँ मलाई एकदमै बाइकको चाहिँ आवश्यकतै परिरहेछ। अब त्यहाँनिर भक्तपुर जाँदैछु, भक्तपुर सूर्यविनायक के कस्तो हुन्छ। यहाँ चाहिँ कबिन र म जाँदैछौँ, कबिन ड्राइभिङ गर्दैछन्। त्यही हो, अब तपाईँहरूलाई म अब जानकारी दिन्छु। मलाई बाइकको चाहिँ एकदमै खाँचो छ। अस्ति नै मसँग स्कुटर थियो, स्कुटर चाहिँ त्यो इन्जिन बनाउनु पर्ने भएर चाहिँ किनेको मैले 4 महिनामै बेचिदिएँ। अब त्यही हो, अब मलाई चाहिँ खासै के भयो भने बाइकको चाहिँ एकदमै इम्पोर्टेन्ट पऱ्यो। अब भ्लग बनाउनको लागि चाहिँ यताउति हिँडी नै रहन पर्ने भयो। अब घरकै छेउछाउको मात्रै बनाउँदाखेरि चाहिँ मलाई अब भनौँ न अब कति चाहिँ बनाउने, अनि त्यही भएर अब म एकचोटि सूर्यविनायक जाँदैछु। अब के कस्तो हुन्छ म त्यहाँनिर तपाईँहरूलाई जानकारी दिँदै गर्छु है त। त्यही हो, अब यहाँ चाहिँ कबिन ड्राइभिङ गर्दैछ। अब हामी चाहिँ यहाँबाट चाहिँ अहिले हामी ठ्याक्कै त्रिपुरेश्वर, टेकु त्रिपुरेश्वर पुग्न लाग्यौँ है त। यहाँको चाहिँ दृश्य यस्तो छ। अहिले चाहिँ मध्याह्न एकदमै मजाले घाम लागिरहेछ। टाइम चाहिँ अहिले 2:30 बज्यो। 2-3 दिन भयो यहाँ म्याक्सिममै गर्मी चढेको नेपालमा चाहिँ है त। ए गर्मीको त कुरै नगरौँ, गर्मी लास्टै गर्मी चढिरहेछ। अब त्यही हो, अब हामी अब यता थापाथली हुँदै माइती घर मण्डला निस्किएर चाहिँ अनि त्यहाँबाट हामी सिधै नयाँ बानेश्वर जान्छौँ है त। यहाँ फेरि जाममा फस्यौँ हामी, यहाँनिर पुरै जाम भइरहेछ है त। यो ठाउँमा चाहिँ जहिले जाम हुन्छ कि असाध्यै जाम हुने ठाउँ हो। अब यो एकदमै व्यस्त ठाउँ भयो, यहाँ चाहिँ म्याक्सिममै जाम हुने ठाउँ हो। आज मलाई ठिकै छ, खुसी पनि लागि नै रहेछ। हुन त अब मसँग सिधै भन्नुपर्दा बजेट चाहिँ छैन त्यति बजेट। अब मेरो बजेटले के कस्तो धान्छ, बजेटले धानेसम्म चाहिँ म सायद लिन्छु होला। अब बजेटबाटै बाहिरियो भने चाहिँ अब के कस्तो हुन्छ, अब म तपाईँहरूलाई मेरो आफ्नो जानकारी म तपाईँहरूलाई बताउन गइरहेको छु। अहिले चाहिँ हामी ठ्याक्कै यो रङ्गशालाको चोकमा आइपुग्यौँ है त, त्रिपुरेश्वरनिर। छ लास्ट चाहिँ जाम, गर्मी त्यस्तै छ। आज फेरि एउटा शुक्रबार पनि पर्यो। शुक्रबार भएर अब त्यही हो। अब हुन त शुक्रबार होस् कि जुन बार होस्, यहाँनिर त भिड त यसै पनि हुने नै ठाउँ भइहाल्यो। त्यही छ, अब त्यही हो, बाइक स्कुटर भयो भने भ्लगहरू बनाउन नि अलिअलि टाढा टाढा नि हामी जान सक्छौँ। अब हिँडेर गाडीमा अब भनौँ न गाह्रै हुन्छ गर्मी महिनामा चाहिँ यसरी हिँडेर चाहिँ भ्लग बनाउनलाई। त्यही भएर एउटा सोच बनाएको छु, अब के कस्तो हुन्छ म तपाईँहरूलाई बताउने छु है त। अहिले हामी ठ्याक्कै थापाथली चोक आइपुग्न लाग्यौँ है त। यहाँनिर चाहिँ यो थापाथली चोक, फेरि हामी यहाँनिर ट्राफिक जाममा फसिरहेछौँ। ल यताबाट चाहिँ अब थापाथली भइहाल्यो, यहाँ थापाथली हस्पिटल चाहिँ यहाँभित्र पर्छ। यताबाट चाहिँ अब हामी माइतीघर मण्डला निस्किँदै नयाँ बानेश्वर निस्किन पर्ने हुन्छ है त। त्यही हो, अब खुसी लागिरहेछ, म आज साह्रै खुसी छु। किनभने अब हुन त मैले त्यहाँ रिकन्डिसनको मान्छेलाई फोन गरेर सोधिसकेको छु, आउनु न भनेर। अब उसले मलाई त्यहाँ रिकन्डिसनको मान्छेले बनाउनु त भएको छ। अब के कस्तो हुन्छ अब त्यहीँ गएपछि मात्रै थाहा हुन्छ। मैले बाइक भनेको ठाउँ चाहिँ एक्ज्याक्ट ठ्याक्कै सूर्यविनायक र यो जगते साइडतिरै हो, चलाघारीबाट अलिकति माथि सूर्यविनायक।
त्यही हो, गरिब भएपछि अब नयाँ बाइक चढ्न सकिँदैन। सेकेन्ड ह्यान्ड भयो नि, पुरानै भयो नि, काम चलिहाल्छ हामी जस्तो मिडियम वर्गको मान्छेहरूलाई। अहिले चाहिँ ठ्याक्कै हामी माइतीघर मण्डलामा एकछिन जाममा फसिरहेको छौँ है त। पुरा ठुलो नेपालको झन्डा चाहिँ यहाँनिर टँगाएर राखिरहेछ। यो आन्दोलन गर्ने मेन पोइन्ट जग्गा पनि यही नै भयो अचेल। ल यहाँ चाहिँ ठुलो नेपालको झन्डा। अब हामी माइतीघर मण्डला एक राउन्ड खनक्क घुमिसै अनि हामी बानेश्वरको तर्फ लाग्छौँ। ए कबिनले घाममा मजाले ड्राइभिङ गरिरहेछन्। हेलमेट लाउनु परिहाल्छ गर्मीमा। अब उसलाई कुन बेला हेलमेट खोलौँ जस्तो त भइरह होला। टन्डलापुर घाम छ, चर्को घाममा चाहिँ कबिनले जस ड्राइभिङ गरिरहेछन् है त। ए यस्तो छ। यो चाहिँ अहिले चार लाइनको बाटो बनिसकेको छ। यो बाटो चाहिँ अहिले एकदम मस्त बनेको छ। यो बाटो चाहिँ राम्रो छ, धेरै राम्रो बाटो बनिसकेको छ यो। अब हामी नयाँ बानेश्वरको लगभग छेउछाउमा आइपुग्यौँ। यहाँ चाहिँ के भन्छ कबिन यो ठाउँलाई? ठ्याक्कै बर्मलको छेउमा आइपुग्यौँ हामी अहिले। कति कुराहरू जानिरहेको कुरा नि ठ्याक्कै नाम थाहा भइदिँदैन भने। अब बगरमल भनेर थाहा हुँदा हुँदा अब भान्जालाई सोध्नु पर्यो यो ठाउँको नाम के भनेर। स्वाट्ट मुखमा चाहिँ आउँदैन कि, त्यही भएर अनि मैले भान्जालाई सोधेको यो ठाउँको नाम के भनेर, उनले बगरमल भने। जाममा फसेन भने, यदि जाममा परेन भने चाहिँ हामीलाई यो बाइकमा चाहिँ बडो मजा आउँछ, चिसो हावा खान पाइयो। जाममा फस्यो भने चाहिँ फेरि यो सडकको अलकट्टाको तातो त्यत्तिकै राप आइहाल्छ, चलाउँदाखेरि चाहिँ बडो मजा आउँछ। ल यो चाहिँ नयाँ बानेश्वरको भाइरल पुल है त। यहाँनिर रातमा चाहिँ मजाको लाइटहरू बल्ने बालेन शाहको पुल भनेर चाहिँ यो ठाउँलाई चाहिँ अलिकति फेमसै छ। यो भिडियोमा म एउटा के जानकारी दिन चाहन्छु भने अञ्जली चाहिँ अलिक मसँग मेरो छोरी रिसाएको जस्तो लागिरहेछ। रिसाउनु पर्दैन, मेरो बजेटले तानेसम्म चाहिँ म लिन्छु बाइक, नत्र भने लिँदिनँ। अञ्जली चाहिँ अब ड्याडी पैसा पठाएपछि लिँदा नि हुन्छ भन्दै थियो। मलाई चाहिँ यहाँ इम्पोर्टेन्टै परिसकेको भएर चाहिँ मैले चाहिँ खास यो कुरालाई चाहिँ अलि सिरियसली लिएको हो। किनभने मैले भ्लग बनाउनलाई चाहिँ पाइरहेको छैन र कतै हिँड्न पनि पाइरहेको थिइनँ, त्यही भएर रिसाउनु पर्दैन अञ्जली, म मेरो बजेटले भ्याए म लिन्छु, नत्र भने म लिँदिनँ। म त्यस्तो पुरै एउटा बाइक लिएर चाहिँ आफूले आफैलाई ऋणमा चाहिँ चुर्लुमै डुब्ने गरेर चाहिँ म मेरो सोच चाहिँ त्यस्तो छैन। अब हेरौँ, लिइहालेँ भने लिइहालेँ, सस्तो मस्तो पायो भने मलाई काम चलाउने, नत्र भने म लिँदिनँ है त। ठ्याक्कै तिनकुने आइपुग्यौँ। तिनकुने यो कोटेश्वर, यहाँबाट चाहिँ ठ्याक्कै कोटेश्वर प्लेन पनि ल्यान्डिङ हुन लागिरहेछ एयरपोर्टमा। यहाँबाट अब लगभग धेरै टाढा चाहिँ, टाढा पनि नभनौँ नजिक पनि नभनौँ, यस अहिले हामी चाहिँ ठ्याक्कै कोटेश्वर आइपुग्यौँ। अहिले कोटेश्वर ठ्याक्कै आइपुगेर बाँकी जानकारी म तपाईँहरूलाई के कस्तो हुन्छ दिँदै जानेछु है त। यहाँनिर चाहिँ कबिन मजाले बाइक चलाउँदै, गर्मीको मौसम निकै बढेको छ, भइरहेछ है त। अब यति जाम छ, यति जाम छ यहाँनिर, यो ठ्याक्कै तिन बाटो भयो, यहाँबाट पशुपति जान नि मिल्यो, पूर्व साइड अब यता तातोपानी जान नि मिल्यो, अनि यता गुवारखु जाने बाटो भइहाल्यो। त्यही हो। अब यहाँनिर जामबाट चाहिँ मुक्ति भयौँ हामी, जाम चाहिँ खुल्यो। अब यहाँबाट हामी बिस्तारै भक्तपुरतर्फ लाग्दैछौँ है त। ल यही छ यहाँको अहिलेको हावा चाहिँ चिसो चिसो चलिरहेछ। बाइक रोक्यो भने चाहिँ गर्मी अलि निकै तातो नै छ। चलाउँदाखेरि चाहिँ बडो चिसो हावाको मजा लिँदै चाहिँ हामी जाँदैछौँ त भक्तपुर। अब के हुन्छ उहाँ गएपछि आज मेरो बाइक आउँछ कि आउँदैन म पनि स्योर चाहिँ छुइनँ। जहाँसम्म लाग्छ आउँछ नै भन्ने आशा राखेर जाँदैछौँ। चित्त बुझ्दो र मेरो बजेटको ले भ्याएसम्म चाहिँ म ल्याउँछु है त। ल फेरि अर्को जाम आइपुग्यो जडीबुटीमा आएर। यो कोटेश्वर जडीबुटीको जाममा चाहिँ यहाँबाट अब जाममा परिन्छ कि परिँदैन त्यो चाहिँ थाहा भएन। ल यो ठाउँमा चाहिँ पहिला एउटा घरको एकदम किचलो परेको थियो, यो अहिले बनेको सडकनिर। त्यहाँनिर चाहिँ बालेन शाह आइसकेपछि डोजर लाएर त्यो घरकोलाई चाहिँ हटाएर अहिले चाहिँ फुल्ली पिच बनाएको छ है त। यो मेरो पछाडिको दृश्यमा चाहिँ पहिला चाहिँ यहाँ एकदम किचलो पऱ्यो, कति मान्छेले चाहिँ त्यो घरलाई चाहिँ हटाउन सकेका थिएन। बालेन शाह आएपछि चाहिँ त्यो घरलाई हटाएर चाहिँ त्यहाँनिर अलिकति गहिरो अन्डरग्राउन्ड जस्तो थियो, त्यसलाई चाहिँ गिटी बालुवाहरू राखेर अहिले चाहिँ एक लेभलमा चाहिँ त्यो बाटो बनाइसक्यो है त। अब यताबाट चाहिँ जडीबुटी भइहाल्यो यहाँ चाहिँ। यताबाट चाहिँ अब हामी भक्तपुर जाँदैछौँ। ए गाडी जताततै च्यापा च्याप छ। यत्रो ठुलो 4 लाइनको सडक बन्दाखेरि नि, पहिला 2 लाइनको बाटो हुँदाखेरि नि यही अवस्था थियो भने जति ठुलो बाटो त्यति धेरै गाडी, गाडीको चापाचाप चाहिँ कहिले पनि कमी चाहिँ भएको छैन नेपालमा चाहिँ है त। लास्टै गर्मी, बाइक त रोकी कि लास्टै गर्मी छ भने के भन्नु, बडो अचम्म छ गर्मी, टाउको फुट्ला जस्तो गर्मी यहाँनिर हाम्रो नेपालमा यस्तो छ भने नेपालको तराईतिरको हालत के भइरह होला अहिले सोच्न पनि सक्दिनँ म। अब इन्डियाको त कुरै नगरौँ, इन्डियामा त अब के कति गर्मी हुन्छ भनेर अब उड्या चरो खस्छ भने हो क्यारे इन्डियातिर। हाम्रो यो नेपालमा चाहिँ यस्तो छ, अब तराईतिर चाहिँ के कस्तो हुन्छ। अब त्यहाँ एउटा हाम्रो भ्युवर्सले चाहिँ हाई गरेर जानुभयो, खुसी लाग्छ यसरी भ्लगहरू बनाउँदाखेरि, कसैले हात उठाउँदाखेरि चाहिँ बडो मजा आउँछ। यही भएर नै अनि त्यहाँपछि मलाई अलि मोटिभेसन मिल्छ कि यसरी भ्लग बनाउनलाई चाहिँ। र मजा आउँछ बाइकमा हिँड्नलाई चाहिँ, स्कुटी बाइकमा हिँड्दा चाहिँ बडो मजा आउँछ, चिसो हावा, मजाको हावा खान पाइयो। अब काठमाडौँमा स्वच्छ हावा त के नै पाएर खान पाइन्थ्यो र। प्रदूषण अहिले जस प्रदूषण पनि छैन, जस ठिकै छ, ठिकै छ भनौँ न। ल अब हामी जाँदैछौँ, तपाईँहरूलाई म बाटोको दृश्यहरू म तपाईँहरूलाई देखाउँदै गइरहेको छु।
लगाएको छु अनि हाफ ज्याकेट, र पनि अब गर्मी नै छ, तर म त्यतै एक्साइटेड छु किनकि म बाइक लिन जाँदैछु, त्यही भएर म एक्साइटेड छु है त। बाइक चाहिँ आउने हो कि होइन मलाई थाहा छैन, अब त्यहीँ गएपछि थाहा हुन्छ। जे होस् एक्साइटेड छु। इभन आज आइहालेन भने नि बाइक छिटोभन्दा छिटो चाहिँ लिइ नै हाल्छु म। अब हेरौँ, भएसम्म आज लिन्छु, भएन भने अब अलिकति केही दिन लाग्छ होला कि भन्छु। अब म तपाईँहरूलाई जानकारी दिँदै जानेछु के कस्तो हुन्छ है त। ल यहाँ पुरा फुल्ली ट्राफिक चेकिङमा यहाँनिर बाइकहरू चेक गरिरहेछ। अब नगरोस् पनि कसरी, ट्राफिकहरूले नि यति घाममा बसेर अब चेकिङ गरेको अब नराम्रो पनि होइन, राम्रो पनि होइन। राम्रो यस कारणले हो कि उनीहरूको ट्राफिकहरूले आफ्नो रुल कर्तव्य पुरा गर्नै पर्यो। नराम्रो यस कारणले हो कि अब जनताहरूलाई अब सोझो सिधा चाहिँ अलिकति पर्छन्, अलिकति टाठो बाटो चाहिँ फुत्त उम्किहाल्छन्। त्यस्तै हो नेपालको चलन है त। अब हामी मोटामोटी ठिमी आइपुग्यौँ है त। अब यहाँबाट केही छिनपछि तुरुन्तै ठिमी आइपुगिन्छ। ठिमीबाट धेरै टाढा छैन। अब के कस्तो हुन्छ म बताउँदै जानेछु। यहाँनिर अहिले चाहिँ अलिकति जाम त्यति चापाच्याप छैन, गाडीहरू चलि नै रहेछ, मतलब चाहिँ अलि खाली नै छ सडक चाहिँ। अब यहाँ कबिनसँग बोल्नु भने ऊ बाहिर पनि हेर्न पर्यो। अब ड्राइभिङ गर्ने ड्राइभरसँग के बोल्नु, एक्लै बोलेर हिँड्न परिरहेछ। जो जतिले हेर्नुहुन्छ अनि तपाईँहरूसँग मैले कुरा गरिरहेको हुन्छु, नत्र भने अहिले चाहिँ म अब बौला जस्तै एक्लै बोलेर कराई गरिरहेको छु। जब तपाईँहरूको मोबाइलमा मेरो अनुहार पुग्नेछ अनि मात्र अनि म तपाईँहरूसँग कुरा गरे जस्तो हुनेछ, नत्र भने चाहिँ अब म एक्लै बौला जसरी एक्लै बोले बोलै छु। के भन्ने, यस्तै हो। ल अहिले हामी चाहिँ ठ्याक्कै ठिमी आइपुग्यौँ। ल यो ठिमीमा आएर पनि थोरै जाममा फसेको अवस्था है त। यहाँनिर ठिमीमा नि असाध्यै जाम परिरहेछ। अब के भन्नु, अब जामको कुरै नगरौँ। पाउरोटी मात्र ल्याउन बिर्सिया हो, नत्र भने जाम चाहिँ हामीले जताततै भेटी नै रहेछौँ है त। अहिले चाहिँ आएर अलिकति घामलाई चाहिँ बादलले छेकेर अलि ओझेल बनाइदिइरहेछ। अहिले चाहिँ चर्को घाम लागिरहेको थियो भने अहिले चाहिँ बादलले छेकेर चाहिँ गर्मीको तातोको त कुरै नगर्नु, तातै छ। त्यही हो। ल अहिले हामी ठ्याक्कै भक्तपुरको सल्लाघारी 3 दोबाटोमा आइपुग्यौँ। अब यहाँदेखि धेरै टाढा छैन, नजिकै छ। यहाँबाट चाहिँ लगभग अब के कति टाढा छ ठ्याक्कै लोकेसन चाहिँ मलाई नि थाहा छैन। अब अलिकति माथि गएर म फोन गरेर सोध्छु। फोन गरेर सोधेपछि हुन त मैले बिहानै फोन गरिसकेको छु। सूर्य विनायक र यताबाट कोटेश्वर के अरे सल्लाघारीको दोबाटोबाट अलिकति माथि भनेको छ, भक्तपुर छिर्ने बाटोमा भनेको छ भन्न चाहिँ। अब अलिकति माथि गएर अनि म पत्ता लगाउँछु है त। अब त्यही हो, मोटामोटी अब हामी आइपुग्यौँ। अब हेरौँ बाइक लिने, अब कुन चाहिँ बाइक लिन्छु म तपाईँहरूलाई जानकारी दिने त्यहीँ गएपछि बताउने छु है त। अब हामी आइपुग्यौँ त्यो यतै नजिकै हो। अब अलिकति माथि पर्छ भनेको छ। भक्तपुर छिर्ने बाटो भनिसकेपछि त लगभग यताबाट हामी जाँदाखेरि त ठ्याक्कै लेफ्ट साइडमै हुनपर्छ। अब अलिकति माथि पुगेर म फोन गर्नेछु, अनि फोन गरिसकेपछि अनि के कस्तो हुन्छ अनि म तपाईँहरूलाई जानकारी दिनेछु। बाटो चाहिँ घिउ घिउ A1 बनेको छ यो बाटोहरू, अहिले च्वाक बाटो बनेको छ है त। यहाँ पछाडिपट्टि यस्तो छ बाटो, अति दामी बनेको छ। यसो हेर्दाखेरि यो हाम्रो नेपालकै बाटो नै होइन जस्तो भएको छ, दामी बनेको छ यो बाटो चाहिँ। अब हामी अलिकति माथि गएर त्यहाँनिर एउटा चोक आउँछ, त्यो चोकबाट चाहिँ हामी फोन गर्छौँ अनि ठ्याक्कै अनि हामी डेस्टिनेसनमा पुग्नेछौँ है त। ल अलि कतै साइड मिलाउनु जहाँसम्म लाग्छ यही बाटो हुन पर्यो, यतैतिर हो जस्तो लाग्छ। अब के हुन्छ म तपाईँहरूलाई ल त फाइनली मैले यो रिकन्डिसन चाहिँ फेला पारेँ। अब बाइक चाहिँ यहाँ हेर्न आएको छु। मलाई अलिकति चित्त बुझ्दो भने चाहिँ यो 150 मन पर्यो, यही बाइक हो। यो चाहिँ 83 लटको रहेछ। अब ठिक छ, अब म एकचोटि साउजीसँग मोलतोल के कस्तो हुन्छ होइन अब बुझ्छु, बुझेर यदि चित्त बुझेको खण्डमा म अब मेरो भ्युवर्सहरूलाई नि म सजेसन गर्नेछु कि यो ठाउँको के कसरी। हुन त म उहाँ यहाँ नजिकबाट आएको होइन, म उहाँ स्वयम्भू भवान पाउदेखि आएको छु यो बाइक लिनको लागि। अब उहाँले अब के कस्तो गर्नुहुन्छ, सायद मलाई खाली हात चाहिँ मेरो उहाँले चाहिँ पक्कै पनि पठाउनुहुन्न जस्तो लाग्छ। मलाई खाली हात त पठाउनुहुन्न नि है त। ल उहाँले चाहिँ अब मलाई हेरौँ के कतिसम्म अब चित्त बुझाउनुहुन्छ, म विचार गर्नेछु है त। म तपाईँहरूलाई एकैचोटि पछि भेट्नेछु है त। फाइनली मैले बाइक चाहिँ किनेँ, साइन 39 लटको बाइक किनेँ है त। अब के कस्तो हुन्छ बाँकी इन्फर्मेसन चाहिँ म तपाईँहरूलाई घरमा पुगेर देखाउँछु है त। यहाँ चाहिँ अब कबिन बसिरहेछन्। मैले बाइक किनेको चाहिँ यो किताबन्दी एनके यो उसबाट लिइरहेको छु। अब के कस्तो हुन्छ म पछि जानकारी म तपाईँलाई लिन्छु। जे होस् मैले बाइक चाहिँ मैले खोजेको र चाहेको जस्तै चाहिँ भेटेँ है त। ल त ओके, ल ओके, म तपाईँलाई पछि भेट्छु है त। ल त फाइनली मैले यही बाइक लिएँ, साइन मन परेको बाइक मैले यो साइनै थियो। अब हुन त म वहाँनिर भक्तपुरसम्म गएको हो, भक्तपुरमा चाहिँ मैले यो बाइक पाइनँ। लास्टमा आएर मैले यो बाइक चाहिँ कलङ्कीमै किनेँ है त। यही हो साइन बाइक, मैले साह्रै मन पराएको थिएँ पहिला नि। यो 39 लटको बाइक छ। ल यही साइन हो, यही चाहिँ बाइक लिएँ है मैले। ल त यही थियो बाइक। अब मैले साइन किनेँ। म आज धेरै नै खुसी छु, किनकि अब मैले खोजेको बाइक पनि यो साइनै थियो। भर्खरै म घर आएँ, घरमा आएर बाइकलाई त्यहाँनिर रिकन्डिसनमा धुने पानीको व्यवस्था थिएन भनेर अनि म बाइक धुन लगाएर अनि त्यहाँपछि घरमा आइपुगेँ। मन पराउनुहुन्छ भने एक लाइक प्लिज गरिदिन चाहिँ नबिर्सिनु होला। अब चाहिँ म तपाईँहरूको लागि A1 video लिएर आउनेछु है त। ल आजको लागि बाई बाई।